आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै उपस्थित भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीको साथमा हामी उपस्थित भइसकेका छौँ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाहरू पनि रहेका छन्। मुख्य प्रायोजकको रूपमा भूमिका निर्वाह गरेको छ सङ्कलन म्युजिक प्रणालीले अनि यसै गरी सहप्रायोजक रूपमा भूमिका निर्वाह गरेको छ सहारी म्युजिक प्रणालीले। यहाँहरूले अन्य जानकारी लिन चाहनुहुन्छ भने त्यसको लागि सम्झना गर्न सक्नुहुन्छ 9841019713, 9841019713मा फोन गरेर जानकारीहरू लिन दिन सक्नुहुन्छ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारी यहाँहरूले पक्कै पनि माया गर्दै आउनुभएको छ। यहाँहरूकै माया, यहाँहरूकै साथ, यहाँहरूकै सद्भावको कारण आजको यो दिनसम्म हामीले यो कार्यक्रमलाई अगाडि बढाइ नै रहेका छौँ। यहाँहरूकै मायाका कारण यहाँहरूको बीचमा, यहाँहरूको समीपमा यी कुराहरू जोडिरहँदाखेरि ओहो आज रमेश बस्नेतले को अतिथिलाई चाहिँ निमन्त्रणा गरेको रहेछ, को गायक गायिका, सर्जक, नायक नायिका को आउनु भएको रहेछ, के कस्ता किसिमका कुराकानीहरू चाहिँ हुँदा रहेछन्, यति भूमिका बाँधिरहँदाखेरि कुराकानी गरिरहँदा भन्ने यहाँहरूको मनमा त्यो कौतूहल त छाउन थालि नै सकेको छ। आजको व्यवसाय यो चौतारी भन्ने बित्तिकै चौतारीमा रमेश बस्नेत मात्र उपस्थित हुने यो चौतारी होइन, किनकि रमेश बस्नेत सँगसँगै एक न एकजना त्यस्तो व्यक्तिलाई हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ। गीत सङ्गीतकै सेरोफेरोमा यसैको वरिपरि रहेर कुराकानी गरिरहेका हुन्छौँ। पक्कै पनि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग अझ विशेष गरी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। गीत सङ्गीतसँगै रमाउनुहुन्छ। गाउँका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी जाँदा, गाईबस्तु हेर्न जाँदा, मेलापात जाँदा गुनगुनाइने, गाइने, नाच्ने, गाउने, रमाउने तिनै गीत सङ्गीतहरूसँगै डुबुल्की मार्दै मार्दै तिनै गीत सङ्गीतहरू सृजित गर्ने, गाउने ती त्यस्ता व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्दै गर्दै अगाडि बढ्छौँ। आजको विषय पनि आजको विषय अझ पृथक बन्नेछ। पक्कै पनि तपाईँ ती सुन्दर सुदूरपश्चिमतिरका ती विभिन्न गाउँठाउँ उकाली ओह्रालीका भन्ज्याङ चौतारीका हामी कुराकानी गर्छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि तराई पहाडसम्मका सबै किसिमका हामी कुराकानीहरू गर्छौँ। तिनै गीत सङ्गीतका कुराकानीहरू गर्दै अगाडि बढ्छौँ। गीत सङ्गीतसँग जोडिएर अगाडि बढिरहँदाखेरि आज हाम्रो यो साथमा यो चौतारीमा एकजना निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका ती त्यस्ता व्यक्ति हुनुहुन्छ। उहाँले तयार पार्नुभएका, उहाँले गाउनुभएका, उहाँले सिर्जना गर्नुभएका, उहाँले सङ्गीत संयोजन गर्नुभएका ती धेरै गीत सङ्गीतका बारेमा चर्चा अनि परिचर्चा गर्छौँ। लोक तथा दोहोरी गीत सङ्गीत, देउडा गीत अनि सुगम सङ्गीतहरूका बारेमा पनि हामी छलफल गर्छौँ आजको बसाइमा। पक्कै पनि यो कुराहरू गरिरहँदाखेरि ओहो आज यो सुदूरपश्चिमका कुराहरू, अन्य गीत सङ्गीतका कुराहरू, देउडा गीतका कुराहरू, लोकगीतका कुराहरू अनि यसै गरी सुगम सङ्गीतका कुराहरू गरिरहँदाखेरि फलानु व्यक्ति त होइन कतै, फलानु गायक त होइन कतै भन्ने कुराहरू यहाँको मनमा लाग्न सक्छ। पक्कै पनि आजको बसाइमा उहाँबाट हामी धेरै कुराहरू सिक्नेछौँ, यहाँहरूको बीचमा बुझ्नेछौँ। आजको बसाइमा उहाँसँग सम्बन्धित रहेको उहाँलाई चिन्नको लागि सहज होस्, उहाँले गाउनुभएका निकै नै चर्चा अनि परिचर्चा बटाउन सफल रहेका ती गीतका बारेमा पनि हामी चर्चा परिचर्चा गर्दै अगाडि बढ्छौँ। उहाँसँगै सम्बन्धित रहेको एउटा गीतको म्युजिक भिडियोबाट आउनुहोस्, आजको लागि कार्यक्रमको थालनी गर्ने अनुमति माग्छौँ। पक्कै पनि यो गीतको म्युजिक भिडियो हेरि नै सक्नुभएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदा ओहो हाम्रो गाउँठाउँ, हाम्रो एरियामा अथवा यो गीतले चाहिँ निकै चर्चा परिचर्चा बटुल्न सफल रहेको थियो, मलाई त धेरै मनपर्ने गीत हो, उहाँले गाउनुभएको फलाना फलाना गीतहरू अझ योभन्दा बढी चर्चा छ, उहाँको फलाना गीतको म्युजिक भिडियो चाहिँ हेर्न पाएको छैन, अडियोमा मैले धेरै सुनेको छु, रेडियोको माध्यमबाट धेरै सुनेको छु, फलाना गीतको चाहिँ उहाँले म्युजिक भिडियो पनि तयार पार्नु भएको छ, अनि यी चलेका गीतहरूको केही गीतहरूको म्युजिक भिडियो तयार पार्नु भएन, त्यो कुरा पनि सोधिदिनुहोस् न, त्यो कुरा पनि भनिदिनुहोस् न भन्ने कुराहरू यहाँलाई मनमा लागेको हुनसक्छ। आजको यो बसाइ, आजको दौरानमा पक्कै पनि यो गीतको म्युजिक भिडियो हेरिरहँदा यहाँले चिनि नै सक्नुभएको छ। कतिपय दर्शकहरूले यो बेला कतिपय आमा बुवाहरूले चिनिसक्नु भएको छ। मलाई मनपर्ने गीत, हाम्रो गाउँठाउँ, हाम्रो जन्मथलो, हाम्रो माटोलाई, हाम्रो जन्मभूमिलाई भुल्नु हुँदैन भन्ने ती हेतुको साथ ती त्यस्ता किसिमका गीतहरूलाई नै सृजित गर्दै ती त्यस्ता किसिमका गीतहरूले नै चर्चा बटुलेका छन्। त्यस्तो व्यक्तिलाई निमन्त्रणा गर्नुभएको रहेछ आज हाम्रो साथमा भन्ने कुराहरू यहाँलाई मनमा लागिरहेको छ। आज हाम्रो साथमा हुनुहुन्छ निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ गायक, सर्जक अनि म्युजिक एरेन्जर हुनुहुन्छ सुरेश साई हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। सर्वप्रथम यो एकदमै लोकप्रिय टेलिभिजन टिभी टुडे अनि टिभी टुडेको पनि एकदमै लोकप्रिय कार्यक्रम चौतारी, सङ्गीत चौतारी। सङ्गीत चौतारीमा मलाई बोलाउनु भयो। मेरा प्यारा प्यारा दर्शक श्रोता उहाँहरूका माझमा मलाई पनि देखाउने, मेरो मनमा लागेका कुराहरू पनि राख्ने अवसर दिनुभयो। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी रमेशजी, त्यसै गरी जनक सर, त्यसै गरी यो टिभी टुडेको होल परिवारलाई र हाम्रा दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्वागत छ।
यो कुराहरू गरिरहँदा सुरेश शाहीको जन्मभूमि, जन्मथलो कुन ठाउँ, कुन गाउँ, कुन जिल्ला भनिदिनुहोस् न। रमेश बस्नेतलाई थाहा छ, तर कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ। सुरेश शाहीले तयार पार्नुको धेरै गीतहरूले चर्चा बटुलेका छन्।
पक्कै पनि यो अहिले पछिल्लो समयमा आएर उहाँहरूको धेरै माया पाइरहेको अनुभूति गरिरहेको छु। मलाई मेरो जन्मस्थान, मलाई जन्माउने माटो कालीकोटको मानमा गाविस वडा नम्बर 5 मा जन्मेको हुँ र मैले पछिल्लो समयमा बच्चाकालदेखि नै कैलालीमै हुर्केँ, कैलालीमै खेलेँ र कैलाली यसै गरी कालीकोटले जन्मायो कैलाली र कालीकोट, कैलाली कालीकोट, यही सेरोफेरोमा बसेर म देउडासँग असाध्यै भिजेँ। मैले कर्णाली क्षेत्रका ती भित्रभित्रका कुराहरू, हाम्रा सांस्कृतिक त्यहाँका झाँक्रीहरू, त्यहाँका लोकल लयहरू यीसँग एकदमै नजिकबाट भिजेको छु। सुदूरपश्चिमका नौवटै जिल्लाका ती लयहरूसँग पनि असाध्यै भिज्ने मौका पाएँ। त्यही भएर होला मलाई देउडा भनेपछि सबै कुराहरू हो जस्तो लाग्छ।
अब यो कुराहरू जोडिरहँदा गीत सङ्गीतको यो यात्रामा, गीत सङ्गीतको यो क्षेत्रमा कति सालबाट हाम फाल्नुभयो?
मैले सुरुमा त एसएलसी तपाईँको 55 सालमा एसएलसी दिइसकेपछि त्यस पछाडि मैले सिएमए गरेँ। सिएमए 2 वर्ष जस्तो त्यहाँ चाहिँ मिस भएँ, म्युजिकबाट अलि टाढा रहेँ। मैले स्कुलमै प्रतियोगिताहरू हुन्थे त्यहाँ एक किसिमको मेरो त बुवा पनि सर्जक गायक मिनबहादुर शाहीका गीतहरू त्यतिखेर चलेका, अनि त्यो प्रेरणाले होला मलाई पनि गीत गाउने कता कता यसै गरी मेरा आवाज पनि गुन्जिएको भए हुन्थ्यो भन्ने भान थियो। त्यही अनुसार मैले स्कुलमा पनि आफ्ना गतिविधि सञ्चालन गरिसकेको थिएँ। तर औपचारिक हिसाबमा काठमाडौँमा आइसकेपछि, सिएमए पास गरिसकेपछि जब म काठमाडौँमा आएर ब्याचलर जोइन गरेँ, सिएमए सँगसँगै त्यहाँ इन्टर पनि गरिसकेका थिएँ, नेपालगञ्जबाट गरेँ। त्यसपछि काठमाडौँमा आइसकेपछि बल्ल औपचारिक रूपमा सङ्गीत प्रशिक्षण लिन पनि सुरु गरेँ। त्यसपछि अनि यो मिडिया क्षेत्रमा प्रत्यक्ष रूपमा लाग्ने त्यसपछि सुरु गरेको हुँ मैले लगभग 60 सालबाट।
यहाँले गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदाखेरि त्यतिखेरको समयमा अडियोको जमाना थियो,
हो,
त्यो दिनलाई सम्झिँदा कस्तो लाग्छ? अहिले त विभिन्न डिजिटल मार्केट प्रविधिको विकास सँगसँगै विभिन्न माध्यम आएको छ होइन? कतिपय अब गायक गायिकाहरू गीत निकाल्ने त्यस्ता व्यक्तिहरू अलि निराश भएको अवस्था पनि छ। अहिले कुनै समय अडियो बिक्थ्यो, फलानाको यति अडियो बिक्री भयो अरे, उति भयो अरे भन्ने कुराहरू नै आउँथे। अहिले सुनाउँदाखेरि कुरा गर्दा एकादेशको कथा जस्तो पनि लाग्छ।
एकदमै। त्यतिखेर म अडियोको जमाना एकदमै चलिरहेको, पैसा मालामाल कमाइरहेको बेला त भन्दा अलि पछि नै हो म। तर पनि त्यतिखेर अडियो बिक्री हुन्थ्यो। जस्तो भला सुकाली पनि धेरै बिक्री भएको छ। भला सुकाली एल्बम थियो, त्यो एल्बममा भएका झर्को नमानै सुनकेसरी, आँसु नझारै, कठैभरि बिर्सु नभने भन्ने यी गीतहरू, धान पहेँला मकै सेता लगायतका गीतहरू थिए त्यो अडियोमा। त्यो एल्बम पनि धेरै बिकेको थियो, बिक्री भएको थियो, असाध्यै रुचाइदिनु भएको थियो। त्योबाट अलिकति आम्दानीका कुराहरू पनि राम्रै हुन्थे र अलिकति लागाउँ लागाउँ यही क्षेत्रमा म जीवन चलाउन सक्छु भन्ने किसिमको जुन ऊर्जा थियो, पछिल्लो समयमा अलिकति त्यो घट्दो क्रममा छ।
सुरेश शाहीको पहिलो प्रस्तुति कुन थियो गीत सङ्गीतको यो क्षेत्रमा लाग्दा?
मेरो पहिलो प्रस्तुति तपाईँको रेडियो नेपालको त्यो ठुलो स्टुडियोमा पहिलो पटक गीत गाएँ मैले, ठाडी भाका देउडाको। ठाडी भाका त मैले त्यतिखेर पनि भन्दै गरेका थिएँ, ठाडी भाका यस्तो हो कि त्यसलाई छुट्टै राग हामीले बनाउन सक्छौँ जस्तो लाग्छ कहिलेकाहीँ यसो हेर्दाखेरि। त्यो ठाडी भाका देउडाको मेरुदण्डकै काम गरिरहेको छ। पछिल्लो समयमा त ठाडी भाका सुन्ने जमात घट्दै गइरहेको छ, त्यो विडम्बना हो। वास्तवमा सङ्गीतको सबैका मन छुने भाका ठाडी भाका नै हो, ठाडी भाकै थियो। थोरै गुनगुनाउ पक्कै पनि।
हुन्छ।
सुरुमा न्याउली रुँदै बन मरुँदै दुनियाँ सामु किन रुन्छै मन रोयाको सुन्दिने कोही नै, यो भाका थियो। यो मैले गाएँ सुरुमै। न्याउली रुँदै बन मरुँदै दुनियाँ सामु किन रुन्छै।
छै मन रोयाको सुन दिन्या कोही नै। यही गीत हो पहिलो पटक गाएको मैले।
पहिलो पटक रेडियो नेपालमा होइन यहाँले गाउनुभएको गीत पनि प्रस्तुत गरि नै सक्नुभएको छ।
हजुर,
अहिलेसम्म कति गीत गाउनुभएछ, कति गीतहरू सिर्जना गर्नुभएछ?
मैले आफूले गाएका, सिर्जना गरेका, मैले कम्पोज गरेका देउडा मात्रै नभएर अरू अरू गीतहरू सबैको हिसाब किताब ठ्याक्कै त अब गाह्रो गाह्रो हुँदो रहेछ, तर मैले 400को हाराहारीमा मैले सिर्जना दिएको होला।
तालमेल कसरी मिलाइरहनु भएको छ, समय कसरी मिलाइरहनु भएको छ? यता देउडा, दोहोरी अनि सुगम सङ्गीत होइन, कसरी मिलाइरहनु भएको छ?
जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ भन्ने किसिमको यो बुझेको थिएँ, हुन पनि सक्दो रहेछ। जस्तै टाइम त कसलाई बढी छ, समय नै हो, समय बलवान नै हो, त्यो हामी सबैले स्वीकारेको हो, तर पनि मिलाउन चाहेपछि सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुरेश साईलाई चाहिँ विशेष गरी के कस्ता किसिमका गीतहरू गर्दा अझ बढी मजा आउने गर्छ?
मलाई त देउडाकै विद्यार्थी हुँ, देउडा बढी धेरै बुझ्न सकेको छैन, तर पनि जति बुझेँ त्यो बुझाइ नै मेरा लागि ठुलो छ जस्तो लाग्छ। अनि आम दर्शकहरूका बीचमा पनि त्यो बुझाइ हुनुपर्छ। जस्तो हाम्रो अहिले हुर्क्यौली नाचहरू अझ भित्रभित्र गयो भने ती छैटौँ रातिमा गाइने गीतहरू, ती बच्चाको नुहार नै हुँदा गाइने गीतहरू, त्यसपछि गएर तपाईँको कोही घरमा आएकी दिदीबहिनीहरू, हाम्री चेलीबेटीहरू धेरै समय माइती घर बस्दा बसेर पहिली घर जाँदा गाइने गीतहरू पनि छुट्टै छन्। अब ती त ओझेलमा परे जस्तो लाग्छ मलाई, तर हामी सबैले त्यसको जोगेर्ना गर्नुपर्छ र तिनी भोलिका हाम्रा सन्ततिले पनि हाम्रा यी सङ्गीत हुन् है, यी गीतहरू हुन् है, त्यसमा हाम्रा पुर्खाहरू रमाएका थिए है भन्ने किसिमको भान हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले पछिल्लो समयमा हाम्रो कला संस्कृति रीतिरिवाज वेशभूषाको जगेर्ना गर्नुपर्छ है भन्ने हेतुका साथ लागिरहनु भएको छ। देउडाको महत्त्व भिन्नै छ, देउडा बुझ्नेको लागि भिन्नै छँदैछ, नबुझ्नेले होइन यस्तो लाग्यो उस्तो लाग्यो भन्ने कुराहरू नै गर्नुहुन्छ। विभिन्न त्यो ठाउँ अनुसार, गाउँ अनुसार, त्यो एरिया अनुसार, बस्ती अनुसार पनि फरक पर्छ होइन।
हो,
यो देउडा जसले बुझ्छ त्यसको मिठास, जसले लिन्छ त्यसलाई भिन्नै महत्त्व, त्यसको भिन्नै महत्त्व छ।
म यसरी भनौँ, देउडा जहाँसम्मलाई हुन त अहिले पछिल्लो समय अलिकति ट्रेन्ड आएको छ, त्यसमा खुसी पनि लाग्छ कि चलचित्रका गीतहरूमा पनि देउडा टोन आयो भने मिठो हुने, मान्छेले रुचाइ हुने, त्यस्तै गरेर अरू गीत सङ्गीतका कुरा अरू क्षेत्रमा पनि यी शब्दको लवाजमा पनि अहिले त बोलीचालीको भाषामा पनि यसो गरे हुन् भन्ने अलिकति भङ्ग्याएर उ गरिएको छ।
हो।
त्यो पोजिटिभ पाटो पनि छ, त्यसलाई चाहिँ गलत रूपमा नजाओस्। अब नयाँ ठाउँमा कुनै कुराहरू लन्च गर्दा जस्तो लन्च गरियो त्यही अनुसारको वृक्ष हुर्किँदै जाने हो, त्यो गलत नहोस्, अलिकति बुझेर गरिदिनु होला। तर जस्तो हाम्रो यो देउडा बुझियो भने बुझ्न गाह्रो छ, नबुझेर मान्छे त्यतातिर इन्ट्रेस्ट नभए हो। जसले बुझ्नुहुन्छ उहाँ चाहिँ फर्किन पक्कै पनि फर्किनुहुन्न, किन भन्दा त्यो मिठास जब टेस्ट आउँछ त्यो मान्छे त्यो संस्कृतिबाट टाढा हुन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
कुनै कुराको हामीले स्वाद लियौँ, त्यसलाई हामीलाई एकदम मिठो लाग्यो भने त्यो ठाउँलाई, त्यो गाउँलाई, त्यो जहाँ पाइन्छ हामी खोजी खोजी जान्छौँ बारम्बार।
हो हो, जान्छौँ, महँगो तिरेर पनि जान सक्छौँ र हामीलाई जति कठिन पुगे पनि त्यो मिठो चिज एकपटक छुनुपर्छ है, एकपटक पाउनुपर्छ है, त्यहाँ भेट्न पाउनुपर्छ है, सुन्नुपर्छ है भन्ने किसिमको उत्सुकता जाग्छ नै, जाग्नुपर्छ।
अब कुराकानी गरौँ, सुरेश साई एउटा म्युजिक एरेन्जर होइन, सङ्गीत संयोजन अनि गीत सङ्गीतहरू सिर्जना गर्नुहुन्छ, गीत सङ्गीतहरू गाउनुहुन्छ होइन। यो गीत सङ्गीतकै सेरोफेरोमा यसैको पेरिफेरीमा रहेर यो काम त गरि नै रहनु भएको छ। यो गीत सङ्गीत गरिरहँदाखेरि, गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदाखेरिका दुःख पीडाहरू।
गीत सङ्गीत गरिरहँदाका दुःख पीडाहरू त सबैले भन्दै आएको चिज हो कि यही क्षेत्रमा केही गर्छु भनेर लाग्ने मान्छेका लागि यो क्षेत्रले रोजीरोटी दिन्छ कि दिन्न, ऊ सस्टेन हुन सक्छ कि सक्दैन, यी कुराहरूले बढी पिरोल्ने गरेको क्षेत्र हो यो। हामी पनि त्यस्तै हौँ, त्यसमा हामी अछुता छैनौँ, तर पनि जहाँ इच्छा त्यहाँ उपाय र निस्वार्थ भावनाले निस्वार्थ तरिकाले कुनै क्षेत्रमा म लागेर केही गर्छु भन्दा यी रोजीरोटी पाइन्छ कि म बाँच्छु कि बाँच्दिनँ भन्ने कुराहरू गौण हुन् जस्तो लाग्छ मलाई।
अब सुरेश साईसँग सबै कुराहरूले साथ दिएको छ। गीत आफै गाउनुहुन्छ, गीत सिर्जना आफै गर्नुहुन्छ होइन, अब गीतको सङ्गीत संयोजन आफै गर्नुहुन्छ।
विशेष गरी कुन पक्ष चाहिँ यहाँलाई बढी एकदम सहज लाग्छ?
सहज त केही पनि कुराहरू छैन। जब म बच्चा थिएँ मैले गाउन, मेरो आवाज मैले आफै रेडियोबाट सुन्न पाउँदा कस्तो होला, म त्यो दिन कहिले आउला जस्तो हुन्थ्यो। त्यसपछि मैले 400को हाराहारीमा गीत गाएँ। त्यो बिचमा गाउने गायकीमा आफ्नो गायकीको माध्यमद्वारा कसैको मन जित्नका लागि त्यो कम चुनौतीको विषय पनि होइन जस्तो लाग्छ। अनि अर्को सङ्गीत संयोजन त धेरै किसिमका त्यहाँ टेक्निकहरू हुन्छन्, त्यसको बारेमा नलेज लिनै पर्छ, नत्र भने कुन सुर स्केल, त्यसपछि गएर यो कुन तालमा छन्, सुर तालहरूका ज्ञान राम्रोसँग, अनि पछिल्लो समयमा नोटेसनका कुराहरू, यी कुराहरू त ज्ञान अनिवार्य नै छ, त्यो पनि कम चुनौती छैन। एउटा सबै मान्छे कुशल सङ्गीत संयोजक बन्न सक्दैनन्, किनभने धेरै कुराहरूको खाँचो पर्दछ। त्यो कुराहरू प्राप्त गर्नका लागि मान्छेसँग थुप्रो समय पनि कसैसँग छैन जस्तो लाग्छ। म्यानेज गरेर गर्ने हो, त्यो बाटोमा हिँड्ने हो, त्यो पक्ष पनि कम छैन। अनि सिर्जना भनेको त जननी आफैमा एकदम महत्त्वपूर्ण कुरा हो। यी सबै कुराहरूमा चुनौती छन्, अप्ठ्यारा छन्, बाधा छन्। यो होइन कि यी सबै कुराहरू अप्ठ्यारा छन्, हामी नलागौँ, लागेपछि सम्भव छन् जस्तो लाग्छ मलाई।
अब अहिले पछिल्लो समयमा चाहिँ अन्य सर्जकहरू पनि यो म्युजिक एरेन्जतिर पनि लाग्नु भएको छ, उहाँहरू पनि कतिपय अब सुनिन्छ होइन, उहाँले पनि सुरु गर्नुभयो, फलानाले सुरु गर्नुभयो भन्ने कुराहरू पनि आउँछन्।
हजुर हजुर
यहाँ पनि निकै व्यस्त हुनुहुन्छ हिजो आज।
हो। अब त्यो क्षेत्र पनि कस्तो लाग्छ भने त्यहाँ पनि तपाईँको जस्तो अन्य भारतमै अथवा इन्डिया र विश्वका अरू कन्ट्रीमा जसरी म्युजिसियनहरू चलिरहेका छन्, उहाँ एउटा प्रोजेक्ट गर्छन्। एउटा प्रोजेक्ट गरिसकेपछि उनलाई त्यो प्रोजेक्टबाट कमसेकम एक महिनासम्म ऊ त्यही प्रोजेक्टमा भिज्दा पनि सस्टेन हुने किसिमको पे उनले पाएका हुन्छन्। त्यसको बदला त्यसमा काम गरिरहेका मान्छेहरूले कतिको क्वालिटी दिन्छन्, के गरिरहेका छन्, तर हामीले त्यसको देखासेखी गर्न खोजिरहेका छौँ। यो होइन कि त्यो म्युजिक एकदमै राम्रो किसिमको छ, हामी त केही पनि होइन, हामी त्यसैको हाराहारीमा छौँ कि हामीमा फन्डको खाँचो छ, यसलाई प्रोफेसनल्ली एउटा व्यावसायिक रूपमा अगाडि बढाउन सकिरहेका छैनौँ। हामी रेमिटेन्सले बाँचेको देश छ, हाम्रा त कुरा अलग छन्। हाम्रा दाजुभाइ बाहिर जानुहुन्छ, उहाँहरूबाट त्यहाँबाट अलिकति म म्युजिक क्षेत्रमा केही गर्छु भन्नुहुन्छ, थोरै अमाउन्ट हामीले युज गर्न पाइरहेका छौँ, यसरी बाँचिरहेका छौँ। भन्दा हामीले खेल्न पायौँ भने यहाँका सङ्गीत संयोजक एकदमै सम्मानित हुनुहुन्छ, काम अहोरात्र गरिरहनु भएको छ, क्वालिटी पनि दिइरहनु भएको छ। यो पैसा हेऱ्यो भने सबैलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु म मेरो तर्फबाट पनि, र गर्नु पनि पर्छ। र भोलिका दिनहरूमा सुनौला दिन यदि आयो भने हामीले यस्तै किसिमको अवस्था त रहँदैन पक्कै पनि, केही चेन्ज भएछ भने हामी विश्वका अरू सङ्गीतकर्मी, अरू म्युजिसियन क्षेत्रका ती चिज क्वालिटी भन्दा हामी कुनै कमी हुने छैन जस्तो लाग्छ मलाई चाहिँ हाम्रो अहिलेको ट्रेन्ड हेर्दा।
अब कुराकानी गरौँ। यहाँले सिर्जना गर्नुभएका, यहाँले गाउनुभएका त्यति धेरै गीतहरू छन्, त्यसमध्ये केही गीतहरूले अत्याधिक चर्चा बटुल्न सफल रहेका छन्। यो बेला यतिखेरको समयमा दर्शकहरूलाई अझ मनोरञ्जन दिनको लागि भनिन्छ, चिनी पनि धेरै खायो भने तितो हुनसक्छ। हामीले धेरै बोलिरहँदाखेरि ओहो एउटा गीत गाइदिएदेखि हुन्थ्यो, अथवा हाम्रै गाउँठाउँ, हामी जन्मेको, हाम्रै जिल्लावासी, हाम्रै ठाउँवासी, उहाँको गीत चाहिँ म यति धेरै सुन्थेँ, मोबाइलमा हालेर मैले कैयौँ पटक सुनेको थिएँ होइन भन्ने कुराहरू पनि कतिपयको मनमा त्यो कौतूहल त लागिरहेको छ। यो बेला एउटा गीत यहाँको मुखारबिन्दुबाट जाओस् न त, कुन गीत यतिखेर प्रस्तुत गर्नुहुन्छ?
हो, मैले पनि क्षमा माग्न चाहन्छु कि अब बोलियो, धेरै बोलियो, बोल्ने बानी पनि हो। पहिला भला सुकाली कार्यक्रम चलाउँदा बोलेको बानी बोलिन्छ पनि।
रेडियो नेपालमा प्रसारण हुने भला सुकाली नसुन्ने होइन श्रोताहरू एकदम कमै मात्र हुनुहुन्छ, धेरैले सुन्नु भएको छ, निकै चर्चित कार्यक्रम हो त्यो।
हो हो हो। अब त्यो बोलाइलाई अलिकति पर राखेर अब यो गीत सङ्गीततिर लागौँ। मैले अहिले पछिल्लो समयमा हाम्रो गणेश बम दार्चुलाको हुनुहुन्छ, उहाँले शब्द लेख्नु भएको थियो। त्यसपछि त्यो सङ्गीतलाई हामीले अलिकति निखार्ने प्रयास गरेका छौँ। मैले आफैले एरेन्ज गरेँ, त्यसपछि त्यो रेकर्ड गऱ्यौँ। हाम्रा प्रिय दर्शकहरूले असाध्यै रुचाउनु भएको छ। दर्शकभन्दा पनि त्यो भिजुअल त गर्न सकेका छैनौँ हामीले, भिडियोमा छैन, अडियो नै हाम्रा श्रोताहरूले असाध्यै रुचाउनु भएको छ। त्यो गीत गुनगुनाएन भने फेरि रिसाउनु होला उहाँहरू।
कतिपयले यो बेला मैले अर्को कुरा नै सोध्न चाहेँ यहाँलाई, कतिपयले भन्नु होला हजुरले गाउनुभएका गीतहरू हामी रेडियोमा सुन्छौँ, हाम्रा गाउँ बस्ती कुना कन्दरामा जाँदा रेडियोका ती कार्यक्रमहरूमा चाहिँ सुन्ने गर्छौँ। ती गीतहरूलाई सुनेर हामीले मोबाइलमा रेकर्ड गरेका छौँ। हजुरलाई विश्वास लाग्दैन भने हामी सुनाउँछौँ हजुरसँग प्रत्यक्ष भेटघाट भएको बेलामा पनि, अथवा हामीले साइबरमा गएर ती गीतहरूलाई चाहिँ आफ्नो मेमोरीमा चाहिँ ल्याएर चाहिँ हामीले बारम्बार सुन्ने गरेका छौँ। तर यसलाई भिजुअल मार्फत पनि उतार्नु भएदेखि हुन्थ्यो, भिडियो हेर्न पाए हुन्थ्यो, गीत यति राम्रो छ, यति मिठास छ, यसको म्युजिक भिडियो कस्तो होला, कस्तो बन्ने होला भनेर हामीलाई बारम्बार कौतूहलता लाग्ने गर्छ जब यो गीत सुन्न थाल्छौँ भनेर उहाँहरूको त्यो मनमा गुनासो पनि एक किसिमको आउने गर्छ। यो पनि प्रश्न पारिदिनुहोस् न हजुर।
एकदमै पक्का, एकदम स्योर कुरा के हो भने त्यही हो। हर उहाँहरूले भन्नुहुन्छ, मलाई सुझाव दिनुहुन्छ, खै त सबैभन्दा यसको मेन कुरा लगानीकै कुरा आउँछ। अनि जति म अडियोमा मेहनत गर्छु, त्यसको आउटपुट दिन खोज्छु, त्यति नै भिडियोको आउटपुट पनि जाओस् भन्ने मेरो चाहना हो। त्यो किसिमको फन्ड पनि कहिले अब एभाइलेबल हुँदैन। अनि यदि कसैले राम्रो किसिमको म लगानी गर्छु, यसलाई चाहिँ जसरी अडियो रुचाइएको छ त्यसरी भिडियो पनि रुचाउने किसिमको माहौल बनाउँछु भन्ने किसिमको मान्छे पाएको छैन। गीतहरू अलरेडी राम्रा भइरहेका हुन्छन्। मैले त्यो चाहिँ नपाइरह हुँदा त्यो वातावरण मिलाउन समय समय त्यसपछि यो फन्डका कुराहरू, यो लगानीका कुराहरूले नै ती अझ ओझेलमा परेका छन्।
हाम्रो यो कार्यक्रम हेरिरहँदाखेरि ओहो हजुरले भन्नुभयो, हजुरको फलानु गीतमा चाहिँ म केही भने नि सहयोग गर्न चाहन्थेँ अथवा यो गीतमा चाहिँ केही म लगानी गर्न चाहन्थेँ भन्ने त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने पनि सम्झन सक्नुहुन्छ। हामी अन्तिममा त्यो माध्यम पनि उपलब्ध गराउँला। अब यो बेला चाहिँ यहाँको मुखारबिन्दुबाट गीत।
एकदमै उहाँहरूलाई एकदमै स्वागत छ है त। अब चल गोविन्दीको कुरा, अहिले अब चल गोविन्दी भन्ने हाम्रो दार्चुला साइड र हाम्रो त्यो साइडमा असाध्यै चलेको थियो पनि रहेछ। चल गोविन्दे केटालाई, चल गोविन्दे केटीलाई, चल गोविन्दी केटीलाई यो रहेछ। अनि त्यही हिसाबमा बनाइएको गीत हो यो, अहिले असाध्यै रुचाएको। म सुरु गर्छु। चल गोविन्दी पाइला मिलाई देउडा खेलौँ, घुँघरू बजाई छम्की छमाछम। एहे चल गोविन्दी पाइला मिलाई देउडा खेलौँ, घुँघरू बजाई छम्की छमाछम। एहे चोखो माया पिरतीलाई दे खेतबारी बाँझै छ हिरू, पटुकी बाँधी फौडी दनादन दनादन ए दनादन दनादन ए दनादन। यो भयो। त्यसपछि थोरै यसको कोरस पनि छ। अनि ती सबै किसिमका भेराइटी छन्। एकैपटक यो सबै कुराहरू त गर्न गाह्रै हुन्छ।
अब ठिक छ, पक्कै पनि सुरेश साईको मुखारबिन्दुबाट यहाँले सुनि नै सक्नुभएको छ। यो गीत रेडियोको माध्यमबाट नि यहाँले सुन्नुभएको छ। निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहेको छ। अझ चर्चा र परिचर्चा बटुल्न सफल रहेका गीत सङ्गीतको बारेमा हामी एकैछिनपछि कुराकानी गर्दै अगाडि बढ्छौँ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि बिचमा साङ्गीतिक विश्रामको नि आवश्यकता पर्छ, त्यसपछि आउँछौँ। यहाँहरू टिभी टुको साथमा रहिरहनुहोला। पुनः स्वागत गर्न चाहन्छु। हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी टिभी टुडेमा आइ नै रहेको छ। सङ्कलन म्युजिक प्रणाली अनि छार म्युजिक प्रणालीले साथ सहयोग र अवसर प्रदान गरेको छ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने 9841899250 9841899250मा जानकारी गराउन नभुल्नुहोला। आज हाम्रो साथमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुभएका ती त्यस्ता गायक हुनुहुन्छ। आजको व्यवसायमा उहाँसँग भलाकुसारी गरिरहेका छौँ, गफगाफ गरिरहेका छौँ। गफगाफ गरिरहँदाखेरि ओहो उहाँले अघि नै भन्नुभयो फलाना फलाना गीत सङ्गीतहरूले चर्चा बटुलिरहेका छन्, तर कुरो के हो भन्दा त्यही हो, आर्थिक कुरा आउँछ यी गीत सङ्गीतमा लगानी गर्नको लागि भन्ने कुराहरू अघि गर्दै हुनुहुन्थ्यो। ती कुराहरू गरिरहँदाखेरि यहाँहरूको मनमा पनि लागेको हुनसक्छ। ती माध्यमहरू पनि हामी केही क्षणमा उपलब्ध गरौँला। त्यो फलानु गीत चाहिँ मलाई एकदमै मन परेको थियो, त्यो गीतमा म लगानी गर्न चाहन्थेँ अथवा त्यो गीतको म्युजिक भिडियो बनेको रहन्छ, म्युजिक भिडियो म बनाउन चाहन्थेँ भन्ने यहाँको मनमा लागिरहेको छ भने त्यसको लागि पनि हामी ती माध्यमहरू एकैछिनपछि यहाँहरूको बिचमा खुलाउँछौँ। आज हाम्रो साथमा सुरेश साई हुनुहुन्छ, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
फेरि पनि धेरै धेरै धन्यवाद।
अब आजको व्यवसायमा कार्यक्रम भन्ज्याङ चौतारीमा हामी अगाडि बढिरहँदाखेरि कुराकानीहरू दर्शकहरूले हेर्दै हुनुहुन्छ। यो कुराकानी हेरिरहँदाखेरि उहाँहरूको मनमा पनि लागेको हुनसक्छ, अब सुरेश साईका आगामी प्रस्तुतिहरू के के रहेछन् त भन्ने पनि लाग्न सक्ला।
आगामी प्रस्तुति हुन त यो क्षेत्रमा हिँडिरहँदा यो झल्क हिमाल, झल्क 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 हिमाल हो,
आफ्नो जन्म ठाउँ, आफ्नो जन्मभूमि, आफ्नो माटोलाई कहिले भुल्नु हुँदैन। आफू जन्मेको, आफू कर्मथलोको रूपमा काम गर्नको लागि जहाँ गए तापनि, जहाँ भए तापनि आफू जन्मेको जन्मभूमिलाई, त्यो माटोलाई कहिले भुल्नु हुँदैन। ती भन्ने ती भावहरू समेटेको पक्कै पनि।
त्यो झल्क हिमाल 2 भनेर मान्छेले असाध्यै रुचाइएको गीत र जो धेरै पहिला रेकर्ड भएको त्यो गीत हो झल्क हिमाल, डाक्टर राजेन्द्र भट्टका शब्द हुन्थे। त्यो गीतको लोकप्रियता अहिले पनि उत्तिकै छ। त्यसपछि धेरै मिठा मिठा गीतहरू पनि आए र धेरै मिठा गीतहरू अहिले त्यति सुनिँदैनन्, तर त्यो गीत वाइट एक सदाबहार गीतका रूपमा परिणत भयो। त्यसो भएर त्यस पछाडि के छ त भनेर हामीले छोटो यो चलगोविन्दे गऱ्यौँ, तर भला यो झल्क हिमाल 2 भनेर अर्को त्यही भावको गीत गर्ने कि भन्ने तयारी गरिरहेको छु। त्यो किसिमको आउला अब।
भनेपछि तयारी भइरहेको छ।
हजुर,
यो जुन अघि कुराकानी गरिरहँदा म कुनै समय रेडियोमा कार्यक्रम चलाउँदा पनि यहाँको यो गीत बारम्बार मैले नि प्रस्तुत गरिरहँदाखेरि बजाइरहँदाखेरि धेरै श्रोताहरूको निकै राम्रो प्रतिक्रिया आइरहन्थ्यो। अब यति धेरै गीतहरू गाउनु भएको छ, गीतहरू सिर्जना गर्नुभएको छ, म्युजिक एरेन्जर भनी आफै हुनुहुन्छ होइन? अहिलेको यो पछिल्लो समयको ट्रेन्ड, गीत सङ्गीतको यो अवस्था, हाम्रो मौलिकता हरायो, हाम्रो कला संस्कृतिको जोगाड नगर्न पर्ने, अहिले विभिन्न किसिमका गीत सङ्गीतहरू आए भन्नुहुन्छ। धेरै दर्शकहरूले, धेरै श्रोताहरूले यो बारम्बार कुराहरू गरिरहनु भएको हुन्छ। हुन त हामी एक कानले सुन्छौँ, अर्को कानले उडाउँछौँ। अब यसमा के भन्नुहुन्छ यहाँ?
यसमा मेरो त धेरै भनाइ छैन। हामी अरूको संस्कृति, पाश्चात्य संस्कृतितिर हामी पछाडि पऱ्यौँ भने हामी लास्टतिर लछार पछार्दै जाने होला। त्यतातिरको बुझाइभन्दा थोरै मोडर्नाइज गरौँ। मोडर्नाइजको पनि जरुरी छ, किन भन्दा हाम्रो पछिल्लो जेनेरेसन भनेको त्यो एकदम त्यसमा भिजिसकेका छ, उनलाई पनि कन्ट्रोल गर्नुपर्छ। हाम्रो संस्कृतिमा, हाम्रो यो सङ्गीतमा भिजाउनु छ। र यो होइन कि हामीले हाम्रो त्यो ट्रेकै छोडेर उतैतिर लछारिनु पछारिनुपर्छ, जरुरी छैन। पछिल्लो समयमा थोरै लोकबेसका गीतहरू, थोरै अझ त्यसपछि हाम्रा कल्चरल कुराहरू, एकदमै भित्री कुराहरू आएका गीतहरूमा थोरै परिवर्तन गरेका गीतहरूले असाध्यै स्थान पाएका छन्, खुसी लाग्छ। त्यो गर्नु पनि पर्छ, हाम्रो संस्कृति जोगाउनु पनि छ र पछिल्लो हाम्रो जेनेरेसनलाई चाहिँ हाम्रो नेपाली सङ्गीतमा चाहिँ भुलाउनु पनि छ, एट्र्याक्टिभ बनाउनु पनि छ, उनको एट्र्याक्सन भइरहिरहोस् हामीमा जस्तो लाग्छ।
अब सुगम सङ्गीतको कुरा जोडौँ अलिकति।
हजुर हजुर
यहाँका ती सुगम सङ्गीततर्फ पनि हुनुहुन्छ, यहाँ त्यतातिर पनि लाग्नु भएको छ, कसरी मिलाइरहनु भएको छ त्यता चाहिँ?
हजुर। त्यतातिर तपाईँको गीत सङ्गीतको पाटो भनेको त सुगम होस्, देउडा हुन्, अझै अझै सकिन्छ भने हाम्रा नेपाली माटोका आफ्ना आवाजहरू कता कता के के गर्न सकिन्छ त्यतातिर नै भुलिन्छ र भुलेर पनि सिद्धिँदैन नि, कति छन् अथाह छन्। यो अथाहभित्र त थोरै एक दुईवटातिर यसो प्रयास गर्ने मात्रै न हो हामीले, त्यो हो। र पछिल्लो समयमा यो गजलहरू, आधुनिक गीतहरू अनि यिनीहरूमा पनि थोरै इन्ट्रेस्ट राखेको छु मैले, त्यता पनि यसो अलिअलि अलिअलि टाइम दिइरहेको छु।
अब हामी कार्यक्रमको एकदम अन्तिम अन्तिम समयमा छौँ। अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो, अब कार्यक्रमबाट बिदाईको हात हल्लाउने बेला हुन लागिसकेको छ।
हजुर,
जाँदा जाँदै अन्तिममा एउटा गीत दर्शकहरूले पनि मनमनै भनिरहनु भएको होला, हाम्रो जन्मभूमिलाई हामीले भुल्नु हुँदैन, उहाँको निकै चर्चा अनि परिचर्चा बटाउन सफल रहेको गीत हामीले अडियोमा धेरै सुनेका छौँ, धेरै पटक ती गीतलाई चाहिँ निहालेका छौँ, शब्द शब्द केलाएर सुन्ने गरेका छौँ। त्यो गीत एक टुक्का गाइदिनु भयो हुन्थ्यो भन्ने कुराहरू पनि मनमा लागेको होला।
पक्कै पनि मेरो पनि विचार त्यही छ। सायद मनमा नै उहाँहरूलाई के पनि लागिरहेको होला भने यो गीत गाइदिए हुन्थ्यो, त्यो गीत गाइदिए हुन्थ्यो, जस्तो एक्का दुवा तिर्की, जुम्ला मेरा स्याउका फारम, झर्को नमाने, यी गीतहरू निकै मन पराएका गीतहरूका बिचमा फेरि जाने बेला एउटै गीत गाउँछु।
हुन त सबै
त्यही एउटा गीत मैले अरूलाई भुलेर होइन कि मतलब त्यो सान्दर्भिक, अलिकति सान्दर्भिक होला चाहिँ लागेर झल्क हिमाल थोरै गुनगुनाउँछु है त। वै जन्म्याको वै हुर्क्याको झल्क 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 हिमाल, वै जन्म्याको वै हुर्क्याको झल्क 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 हिमाल, उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, टाढै फलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
अब अन्तिममा छोटोमा, एकदम छोटोमा के भन्नुहुन्छ यतिखेर दर्शकहरूलाई?
एकदमै धेरै धेरै धन्यवाद छ दर्शक श्रोताहरूलाई। म एकदम बारम्बार आग्रह के गर्न चाहन्छु, राम्रा गीतहरू, नेपाली माटोका गीतहरू र सम्भावनाका गीतहरूलाई भुल्ने प्रयास नगरिदिनु होला। यदि ती गीत सुनिएछन् भने अहिलेको व्यावसायिकताको हिसाबमा र यो यङ जेनेरेसनका आफ्ना किसिमका गीतहरू छन् त्यसलाई पनि माया गर्नुहोस् र आफ्नो गीतहरूलाई पक्कै पनि तपाईँले राम्रो गीत कतै सुन्नुभयो भने तपाईँ सक्दो प्रयास त्यसलाई पनि यसो उठाउने कुरा गर्नुहोस्। जस्तै युट्युबमा अहिले जुन गीतको भ्यू बढी भयो मान्छेको त्यतै त्यतै गइरहेछ। यो ट्रेन्डलाई हामीले 100% पोजिटिभ ट्रेन्ड मान्न सकिँदैन, किन भन्दा त्यहाँ चाहिँ कुनै गलत नियतका गीतहरू, कुनै अलिकति उच्छृङ्खल गीतहरू र हाम्रो संस्कृतिमाथि अलिकति फरक पार्ने किसिमका गीतहरूले का भ्यू बढे भन्दा बित्तिकै हामी सङ्गीतकर्मीहरूले पनि त्यतातिर लाग्नु हुँदैन कि त्यसलाई त्यसको पाठ सिकेर आफ्नै ट्रेन्डबाट त्यसको मेन्टेन गर्न जरुरी छ। श्रोताहरूले पनि पक्कै पनि ती गीतहरूका सँगसँगै राम्रा गीतहरूलाई हाम्रा र राम्रातिर नलाग्नुहोस्, राम्रा गीतहरूलाई सुनिदिनुहोस्, भ्यू बढाइदिनुहोस्, अझ अझ अरू अरू के के माध्यमबाट के के गर्नुहुन्छ ती सबै गरिदिन जरुरी छ भन्न चाहन्छु है त।
हुन्छ हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना। मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यति व्यस्तताको बावजुद पनि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्, यहाँलाई शुभकामना छ।
एकदमै धेरै धेरै धन्यवाद। यो टिभी टुडेको होल फ्यामिलीलाई धेरै धेरै धन्यवाद तपाईँलाई र यो भन्ज्याङ चौतारी कार्यक्रम यति लोकप्रिय कार्यक्रममा मलाई बोलाइदिनु भयो, मेरो पनि फेरि पनि हृदयदेखि धन्यवाद भन्दै फेरि हामी भेटघाट गरौँला अन्य माध्यमबाट। अहिलेलाई भने म सुरेश शाहीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
पक्कै पनि आजको व्यवसायमा हामीले कुराकानी गरि नै सकेका छौँ। यहाँहरूले अन्य जानकारी, अन्य सल्लाह सुझाव, प्रतिक्रियाहरू जे लाग्छ मनमा लागेका ती कौतूहलता व्यक्त गर्नको लागि सामाजिक सञ्जाल मार्फत नै सुरेश शाहीलाई भेटाउन सक्नुहुन्छ। त्यहाँबाट पनि गीत सङ्गीतका बारेमा जानकारीहरू गराउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। गाली र ताली तपाईँलाई जे मन लाग्छ व्यक्त गर्न सक्नुहुन्छ। पक्कै पनि आजको बसाइ जस्तो लाग्छ त्यस्तै यहाँले जानकारी गराउन नभुल्नुहोला। सुरेश शाहीलाई पुनः एकपटक धन्यवाद टक्र्याउँदै आजको लागि यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारी हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार, स्रष्टा, सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।